हजुर ठ्याक्कै भन्नुहोस् कि आरसिबी टिम कस्तो टिम हो? अनि जनता जान्न चाहन्छ। जिन्दगीमा केही छ भने कोही छ होइन, केही छैन भने कोही छैन क्या। है, good morning all of the my viewer and subscriber, welcome to my new BB vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिले बेटर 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 हुँदै गइरहेको छु होइन। सो ठिक भइरहेछ, आज चाहिँ भोइस पनि थोडा थोडा चेन्ज भइरहेछ कि जे ठिक हुँदै गएपछि। अनि त्यसपछि के भन्न चाहन्छु भन्दा यस्तै हो, अब त डेली यस्तै हिँडेछ बोलेछ, भ्लगमा नि केही छैन क्या, के गर्ने अब 5-6 दिन त्यस्तै त्यस्तै हो क्या। अब ओजेटी गर्नु परिहाल्यो होइन, अनि ओजेटीतिर नि काम गरिहाल्नुपर्छ, उता अब कम्प्युटरतिर गर्नु पऱ्यो नि त। अनि यस्तो भ्लग बनाउने त्यस्तै हो क्या, अब गफसफ लाउने हिँड्ने त्यस्तै नै भइरहेछ। ओजेटी ए ओजेटी होइन क्या भ्लग, ओजेटी त अब त्यस्तै कोडिङ देखिसक्नु होला हिजो अलिअलि जुनियर इन्जिनियरहरू के फेरि हामी त कसम है अब हान्नु पऱ्यो नि त अलिअलि त आमामा कोडिङ ल्याङ्ग्वेज ल यार आफैलाई। अनि सो के भन्नु सर होइन, हिजो चाहिँ एउटा स्टोरी भन्छु भन्छु भन्ने थिएँ, टाइम नै मिलेन, त्यसो आज भन्नु रहेछ केही छैन। अब चाहिँ होइन डेली यस्तै हुन्छ होला क्या, किन भन्दा बाटो चाहिँ बाटो एउटै छ, मान्छे एउटै छ, थोपडा एउटै छ, सायद कपडा नि एउटै हुन्छ होला यार। कस्तो मैले त कसम 5-7 दिन एउटै होला लगाइदिने होइन। अब के गर्ने त, छैन छैन भन्दा कपडा त छन्, अनि कस्तो फेरि राख्ने यार, धुनै झ्याउ लाउँछ होइन। अनि त्यसपछि त्यस्तै हो। अनि जे भए पनि त्यो कुरा मात्र फरक हुन्छ क्या है, अरू त केही हुन्न। So one of the story सुनाउँदैछु मैले मेरो लाइफमा घटिरहेको है। अब के भन्दै सुनाऊँ, कसरी स्टार्ट गरौँ होइन, जे होस् त्यस्तो थियो। टक्क म चाहिँ होइन उता कता गएको थिएँ भन्दा फेदीतिर गएको थिएँ क्या। अब फेदी भनेपछि थाहा होला होइन, मैले ब्लगहरूमा देखाइराखेको छु, मेरो डेली भ्युवरहरूलाई थाहा भइहाल्छ होइन, त्यस्तो धेरै त होइनन्, 5-6 जना होला नि डेली भ्युवर होइन, टक्क उहाँहरूलाई थाहा होला होइन। म टक्क गइरहेको थिएँ, अनि त्यसपछि त्यो आउने बेलामा चाहिँ टक्क कुकुर थियो क्या बाटोमा, अनि त्यसपछि त्यो हाम्रै गाउँतिरको थियो। अनि मैले त्यहाँ चाहिँ बिस्कुट किनेँ क्या, त्यो उसमा फेदीको पसलमा बिस्कुट किनेँ। अनि त्यसपछि बिस्कुट किनेपछि टक्क अब मसँग एउटा बिस्कुट थियो, बिस्कुट हुने बेलासम्म सर्र सर्र आइराख्यो क्या मेरो पछि। मैले खाना दिएँ, त्यो मेरो पछि आइराखेको छ, मैले खाना दिएको छु, पछि आइराखेको छ। रात पर्न लागिसकेको छ कि होइन, रात पर्न लागिसकेको थियो, बिस्कुट थियो, पछि आएको आइथियो। अनि मलाई भने ए रात पर्न लागेको एक्लै कहाँ हो?
हेलो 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 भनेर
ल हेर कहाँ हिँडेको तिमी?
त्यहाँ बनाएर ल्यायो।
के भयो र फोन? हँ?
हाल्यो मैले।
हँ?
हेलो हेलो भने कहीँ दिएको आयो। मैले यो लेखेर चट्ट नाचेँ मैले त बाजा ताल थियो।
ए हो र, ल म गएँ, सेरा जान बेर भयो। ल ल घर जाऊ का छिटो, खतम भइछ नि यार, यस्तै हो। अनि त्यसपछि के भयो, के कहाँ थिएँ यार म, ओइ ल ल। अनि म कहाँ थिएँ भन्दा टक्क त्यही हो क्या, म दिँदै हिँडेँ दिँदै हिँडेँ त्यो कुकुरलाई चाहिँ, अनि त्यस्तै भयो क्या। अब दिँदै हिँडेपछि त्यो मेरो पछि आइराख्यो आइराख्यो, अनि सट्ट अनि के भयो भन्दा अनि ए कसम यार डिस्टर्ब हानिदिरहेको क्या, ए यार यो रक्सी खाएको मान्छेले त ब्याल पार्छ नि त। अनि त्यसपछि अनि जब टक्क मेरो भ्याइयो होइन, एकछिन हिँडेपछि त अब जब 10 रुपियाँको बिस्कुट किनेको अब भ्याइयो। अनि त्यसपछि बिस्कुट भ्याइएपछि त त्यो कुकुर त स्वाट्ट अगाडि भयो कि रात परिरहेछ यार, अब मेरो कुकुर साथी भयो यार भन्ने सोचिरहेको थिएँ मैले। तर अनि बिस्कुट भ्याइयो, कुकुर चाहिँ चैट साथ छोड्यो गइदियो। अनि के गर्ने त। अनि त्यसपछि मलाई के भयो भन्दा हिलो बाटो रहेछ क्या, फर्किन पर्यो। त्यसपछि के भयो भन्दा दुख्यो क्या, आमामा। त्यो कुकुरले चाहिँ के सन्देश दियो भन्दा मलाई चाहिँ मेरो लाइफमा, सबैको लाइफमा के भन्छ भन्दा आफूसँग केही छ होइन, यस्तो यस्तो बिर्सिरहेको यार। मैले एउटा लाइन सम्झिरहेको थिएँ यार, बवाल लाइन। त्यो दिनदेखि होइन मैले जिन्दगीमा यति बुझेँ कि जिन्दगीमा केही छ भने कोही छ होइन, केही छैन भने कोही छैन क्या, गर्ने आफै हो क्या। यदि कसैको लागि प्यारो बन्नु छ भने केही चाहिन्छ क्या, आफूमा केही खुबी हुनु पर्यो कि पैसा हुनु कि आफू बबाल हुनु पर्यो होइन।
त्यही भएर केही छ भने कोही छ, केही छैन भने कोही छैन क्या। That is true क्या यार, कसम होइन। त्यो दिनदेखि बुझेँ क्या, मान्छेले होइन जब आफूलाई चाहिन्छ युज गर्छ होइन। अब कुकुरको भने मेरो लाइफमा घटेको घटना, मान्छेले पनि अब त्यस्तै त हो नि। अब के मान्छे कुकुरले त उ गर्यो, मान्छे झन् स्वार्थी हुन्छन् होइन, आफूलाई चाहिन्छ अनि युज गर्छ अनि छोडिदिन्छ क्या। त्यो चाहिँ रियालिटी हो। त्यही भएर होइन सबै त्यस्तै हुन्न मान्छे, तर मान्छे चिन्न जरुरी छ क्या लाइफमा, त्यही भन्छु क्या। त्यो कुकुरले चाहिँ कसम एउटा सन्देश चाहिँ दिएको हो क्या मलाई त्यो दिन होइन। बवाल कसम मसँग थियो बिस्कुटसम्म बस्यो खायो या म मेरो साथी भयो, रात परिरहेको थियो होइन, अनि अब बिस्कुट थिएन, भ्याइयो। त्यो यस्तो फास्ट गइदियो कि अब म भेट्टाउनै सक्ने थिएन कि कुदेर नि होइन। अब के गर्ने त अनि, त्यही भएर त्यसले पनि बाबालाई सन्देश दियो लाइफमा त्यस्तै हो क्या। लाइफमा होइन पढेर मात्र होइन, गर्दा गर्दै बुझिन्छ होइन, पढ्नु पनि पर्यो, पढेर मात्र पनि हुँदैन। जस दुःख गरेपछि अब दुःख जिन्दगी चल्दै चल्दै गएपछि दुःखमा हुर्किने पछि दुःख के हो बुझिन्छ, लाइफ के हो बुझ्दै बुझ्दै गइन्छ होइन। अहिले त सानै छौँ, पछि बुझिएला होइन। अझ पनि त्यो दिनदेखि चाहिँ यो कुरा बुझेँ कि होइन, आफूसँग केही छ कोही छ, केही छैन कोही छैन क्या। That is होइन, that is true. के हो के हो यार, त्यस्तै हो गाइज। अब सेन्टी भइन्छ, अब खुसी पनि हुनु पर्यो। अहिले चाहिँ हामी ओजिटी सोजिटी गरेर सेरातिर गएर फर्केको। के छ भाइ?
ठिकै छ गाडी।
कस्तो गाडी हो र यो?
रिमोट कन्ट्रोल गाडी हो, म चलाउँछु।
चलाउन त।
बाटाको चलाउँछ है।
आउन त, यसो भिडियो बनाऊँ का। ढोका न यार। क्यामेरा ल हेर, फोकस गरौँ, अब फोकस थम्नेल हाल्ने बनाऊँ क्या। ल यता छ त, उता तिमीले उता है। तेरिका आइज थम्नेलको लागि एउटा बनाउने भनेको भाइले बल फाल्दै नजानेर बिहाल भइछ यार। त
यतातिर फाल, यता होइन उतातिर।
ओ सो गाइज हामीले चाहिँ न्यू क्रिकेट बल किनेर अब चाहिँ हामी भोलिदेखि क्रिकेट खेलिन्छ। आज भनेको चाहिँ अलि बेर भयो क्या, खेल्न जानु हो त फेरि बाँदर आएर बेहाल पार्यो नि, नभए त खेल्न त ढुक्क। गाइज हाम्रो भाइले चाहिँ यहाँ नयाँ इन्भेन्सन आनेर पुरा रिमोट वाला कार चाहिँ चढाइरहेछन् होइन। ल ल ओ चलेन, कहाँ चलो? तिमीले चलाउनु नजानेर भयो भयो भयो, नजाने क्या। ल नाच, गीत गाएर नाच त। टक्क अहिले हामी चाहिँ यस्तो चौतारोमा हाम्रो लोकल अड्डातिर आएर बसिरहेको छ। अनि यो चाहिँ अब हजुरहरूलाई थाहा होला, विराट कोहलीको डाई हर्ट फ्यान, मुटुदेखिको फ्यान होइन, सानैदेखिको क्या। अनि त्यसपछि उसलाई चाहिँ अब आइपिएलमा जे होस् उसले आरसिबीले विराट कोहलीले गर्दाखेरि कि आरसिबीले खतरा खेलेर जितेको हो।
अब टिमवर्क हो।
टिमहरूको, तर खतरा जितिरहेको छ अहिले अनि विराट कोहलीको बारेमा यस्तो दुई शब्द भन्न पऱ्यो क्या हजुरले।
एकदम। के भनौँ त अनि खै यहीँ।
अब त्यही हो क्या, अब आरसिबी टिमले अरूसित सामना गर्न कसरी थुक्क यार, म पत्रकार भयो क्या त बेजतै हुने रहेछ। क्वेसन सोध्न
ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् भन न।
हजुर ठ्याक्कै भन्नुहोस् कि आरसिबी टिम कस्तो टिम हो?
आरसिबी
अनि जनता जान्न चाहन्छन् कि भन्नुहोस् के हजुर, नलजाउनुहोस् त।
कस्तो टिम हो?
आरसिबी टिम कस्तो टिम हो?
गोरु टिम भन्ने यार। अलि राम्रो हो नि मेरो टिम हो।
आरसिबी टिम के हो?
आरसिबी टिम हो के हो अरे? राम्रो होइन?
त्यही हो गाइज, अब के भन्ने हो र यार, यस्तो पत्रकारको ट्रेनिङ हानौँ भनेको।
तपाईँ सोध न त होइन, सजिला सजिला।
विराट कोहली ने राखे हुए वर्ल्ड रिकॉर्ड को बताओ तुम जरा।
आइपिएलमा सबैभन्दा धेरै रन हानेको छ एउटै सिजनमा।
वाह, What a best player. Season भन्ने ए त वैशाख जेठ विन्टर हुन्न र।
एकदम सही।
होइन क्या, थाहा छ।
जाडो महिना।
जाडो महिना गर्मी महिना।
जाडो महिना, गर्मी भइदा, चिसो भइदा
तँलाई जाडो मनपर्छ कि गर्मी?
जाडो।
जाडो किन?
बुढीसितै सुत्न भन्छ अनि।
गर्मी।
जाडोमा किन मनपर्छ नि तँलाई?
मलाई बुढियालाई आउन मन।
बोर्डिङबाट आउन। बोर्डिङ पढ्छस्?
पोहोरसम्म त स्कुलै पढ्नेले अनि अहिले बोर्डिङबाट जाडो महिना कसरी थाहा भयो त? यस्ता गफाडी छन् क्या हाम्रा गाउँमा यार, बच्चैदेखि गफाडी जन्मिन्छन् अनि हुन्छ।
बच्चादेखि बुढो सबै पनि गफाडी।
बच्चादेखि बुढो सबै छ गफाडी, हानिरहेछ सबै, सबैजना गफाडी।
या या या
या या या, यो भाइ नि गफाडी, त्यो दाइ नि गफाडी, म पनि गफाडी, सबैजना गफाडी। या या या, ओ उताबाट हेरिन्छ नि क्या यार। तर कसो भलग बनाएपछि अरू नहेरे नि हेरेर लाउने हुन्छ कि किन?
कहाँको बौला हो भने होला।
त्यो गाइस, सो अनि अब त्यस्तै छ होइन। अब हालत त बिहालै छ क्या, हात दुखिरहेको छ यार ब्लग बनाउँदा बनाउँदै। एकचोटि चुइकम पड्काएर
कसले चर्को पड्काउने? ल पड्काउ त तिमीले। तैँले पड्काइ, तैँले पड्काइ।
खुस छ अरे यार, वाट्ट पाँदै यही पड्किने हुन्छ नि होइन। अब त चिलमा हो कि यसरी है। ल मनिषले
पड्लो खरो गाए कस्तो भयो केटा?
त्यस्तै हो, यो बाली त पड्काउनु जान्दैन, जान्छौ र त्यही त नि।
पड्काइन, पड्काएर यहाँ नागा चाहिँ 10 रुपियाँ दिन्छु ल।
अब ज्योतिषी हो क्या यार हामी त फेरि।
किन तिमीलाई कन्टेन्ट भयो? यसले पड्काएर नागा चाहिँ तँलाई 50 रुपियाँ ल।
ल
यस्तै भएर पैसा निकाल्ने हो।
ल ल ल,
दिन्छ क्या कृष्णलाई।
ढुक्क भयो न भाइ यार, ढुक्क भयो।
यस्तो गर होइन, यहाँ हेर, यस्तो गर होइन, यस्तो बुलाएर नागा चाहिँ तँलाई 50 रुपियाँ ल। 50 रुपियाँ कृष्णले, 50 रुपियाँ मैले ल। 100 रुपियाँ आउँछ ठाउँमा ल। ओब्बा केटोले गर क्या, यता देखाउ। ल ल ल गर त। हो बुलाइ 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 क्या ओ जानेन पाना यार। ए 100 रुपियाँ पाउने कृष्ण।
हामीले अगा पाउने गर्नु भाइ, हामीले तिमीले गर्दैन भन्ने भनेर भनेको, नभए पैसा दिने भाइ कसले भन्थ्यो। अलि सानो खानको चुइकमै त्यो भएर नि होला, हामीले नि सकिन्छ।
साना साना छन् यार।
त्यस्तै हो गाइज। अब चुइकम पड्काइसँगै आजको भ्लग चाहिँ यतैतिर इन्ड हानिन्छ र सो I hope सबैजनालाई मन पर्यो होला, I hope सबैजनालाई राम्रो लाग्यो होला, I hope सबैजनाले लाइक गर्नु होला, I hope सबैजनाले सब्सक्राइब गर्नु होला, I hope सबैजना सञ्जित भाइ, I hope सबैजना मनिष, I hope सबैजना Bishu vlog, I hope.
आइयो आइयो।
So bye.